उता हरियो घाम लागेर पुरै मस्तले घाम लागिरहेछ भने होइन, पुरै यस्तो राम्रो घाम लागेको छ, पुरै मौसम लागिरहेछ। यता बादल पुरै कालो छ, यस्तै छ, के गर्नु होइन, गर्मी छ। उताको चाहिँ घाम लागेको छ, यतादेखि चाहिँ ऊ भएर छ, के भन्छ ऊ लागेको छ के बादल लागेको छ। म चाहिँ छाता ओढेर हिँडिरहेको छु, त्यस्तै छ, के गर्नु, निकै गाह्रो भइरहेछ मलाई, निकै गाह्रो छ। भने जस्तो सोचेको काम भएको छैन, तैपनि सङ्घर्ष गरिरहेको छु, मेहनत गरिरहेको छु। के पाउनुको लागि त सङ्घर्ष त गर्नु परिहाल्यो नि अब। यतिकै यसरी हिँडिरहेको बाटो हो, के हुन्छ त। अब चाहिँ मन्दिरतिर जाँदैछु कि म बिस्तारै होइन, न पछाडि अटो छ न अगाडि अटो छ, पानी परेको कारणले गर्दा सर गाडीहरू पनि हिँडेको छैन कि, त्यही भएर म छाता ओढेर माथि गाउँदेखि यहाँसम्म यत्तिकै हिँडिरहेको छु म। निकै गाह्रो छ नि यहाँ, के गर्नु अब, यस्तै छ। काम गर्ने केही कुरा पुरा गर्नुको लागि त मिहिनेत गर्नु परिहाल्यो, उ गर्नु परिहाल्यो यार, नगरी के काम त अब यतिको लागि पनि निकै गाह्रो छ यार। केही छैन, अगाडि रोडमा पनि खाली नै खाली छ, म एक्लै यहाँ छ। यस्तै हो गाउँघरको बाटो, निकै गाह्रो छ यार। अलि शीतल भएर आनन्द छ होइन, घाम हुँदाखेरि झन् यहाँ यस्तो रोडमा घाम लाग्नुपर्छ, यस्तो गर्मी हुन्छ, न सहनै नसक्ने गर्मी हुन्छ, निकै गाह्रो हुन्छ। के गरे यस्तो पहिरो पहिरो जाने ढुङ्गा गुल्दिने ठाउँ छ, यहाँदेखि माथि गुल्तेर मलाई भेटेन म त ऊ तल त खोलातिर पुग्छु, कहाँ पुग्छु थाहै छैन, निकै गाह्रो छ नि, के गर्नु अब, यस्तै छ, हिँड्न परिहाल्छ, नहिँड्ने यस्तै हो अब, सावधानीहरू जस्तो होइन। यस्तै हो। बारी आएर के छैन। यो बोट देखिरहनु भएको छ नि, यो बोटले के सङ्गत गरेर यहाँ ढुङ्गा धेरै आउँछ भनेर होइन। यति धेरै यहाँ यो मन्दिर बनाएको छ, यहाँ खोला आउँछ सानोतिनो। अघि यो बोटले चाहिँ ढुङ्गा आएको देखाएको छ होइन। यो ठाउँ निकै खतरा हो कि, मैले थाहा पाएको अनुसार चाहिँ यहाँ निकै मान्छे मऱ्यो। यहाँ एउटा बजै पनि मरेको छ, पुरै ढुङ्गाले पिल्सेर मारेको छ। यो त निकै गाह्रो भएपछि यहाँ त यस्तै ढुङ्गा ढुङ्गा यत्रो फुट्छ होइन, ऊ डाँडा पनि भत्केर आउँछ। यहाँ निकै खतरा हो कि यो ठाउँ चाहिँ, कति मान्छे मऱ्यो यसमा गनेर साध्यै छैन भनौँ न। अब हाम्रो बुवा भन्दा नि अब बजैको भन्दा नि निकै अगाडिदेखि पालेको यो हो, यो पछि रोड बन्यो, धेरै वर्ष नै भएको छैन अब यो। तर त्यो 5 वर्षभन्दा अगाडि हेर्नु पऱ्यो भने चाहिँ यहाँ चाहिँ निकै मान्छे मरेको यो ढुङ्गा खसेर। अहिले निकै खतरा छ यो पुल पनि अस्ति भर्खर मात्रै बनेको थियो, फेरि यस्तो ढुङ्गा झारेर कि यो पुल भन्दा निकै ठुलो ढुङ्गा झारेर भत्किएर फेरि बनाएर राम्रो त जसो तसो भयो भने राम्रो बनाइदिएको छ। यहीँ हो निकै यो पुल भत्केर यहाँदेखि बाटो हिँडेको थियो, यस्तो ठक्क ठिक गर्ने बाटो बनाएको थियो, निकै गाह्रो छ नि। यहाँदेखि यत्रो यत्रो ढुङ्गा आउने, यहाँ काठको पुल थियो, काठको पुलमा पानी परेपछि चिप्लो हुने, कोही भारी बोक्ने मान्छे पनि चिप्लेर लड्ने, कोही बेला ढुङ्गासँग पुलसँग बोकेर मान्छेलाई लगिदिने, त्यस्तो अवस्था छ। जस पहिलाको भन्दा घटी भएको छ, तर पनि टाइम टाइममा त मान्छे मरिरहन्छ। यो पहिरो भत्किपछि त रोडै बन्द भनौँ न, अब निकै गाह्रो छ। यो अहिले रोड आएर हल्का अलि सजिलो भएको छ भनौँ न यो ठाउँलाई। पहिला जस्तो अलि मान्छेहरू ज्यान गुमाउनु परिरहेको छैन होइन, तर पनि टाइम टाइममा ढुङ्गाको कारणले गर्दा कोही बेला मान्छे त ढुङ्गासँग बोकेर लगिरहेको हुन्छ। तर पनि पहिलाको भन्दा अहिले निकै राम्रो विकास भएको छ भनौँ न। पहिलाको पालामा त त्यस्तो रोड त के खुट्टा टेक्न नि गाह्रो हुन्थ्यो क्या, निकै गाह्रो हुन्थ्यो। मैले नि एकचोटि हिँडेको थिएँ सानोमा, त्यो मैले थाहा पाएको अनुसार चाहिँ निकै गाह्रो छ। ठिकै छ, अहिले विकास भएको छ।
यो पहिरो नि खतरा हो, हेर्दा मात्र यसले पनि कति मान्छे मारेको छ। उतासम्म उतासम्म पहिरो जाने मेन ठाउँ यो।
यहाँदेखि चाहिँ हल्का कति चाहिँ यो ठाउँ भन्दा अलि हल्का कति चाहिँ अलिक के छ, पहिरो ढुङ्गा मुढाको डर हुँदैन, तर पनि ठाउँ ठाउँमा ढुङ्गा पहिरो आइरहन्छ। अहिले यो नि ढुङ्गा हेरिरहेको छु, आउँछ कि न, आउने साथै स्पिडमा के भन्छ फास्ट जानुपर्छ, फुटुटु दौडिनुपर्छ। फेरि एक्कासी आयो भने आइहाल्यो। यस्तो यस्तो बाटो आउँछ, कुन बेला कुन ठाउँदेखि ढुङ्गा आउँछ थाहै हुँदैन के, यस्तै छ त्यो त खतरा चिज।
You don't know your mind when you calling. Girl, let me provide you freaky girl under the sheets. But your love when things start slowing down, I know you got me.